Lumbini Online TV. Subscribe us for more videos.
नमस्कार, लुम्बिनी अनलाइन टिभीको प्रस्तुति 2074 सालको गाइजात्रा विशेषमा स्वागत गर्छु 10 औँला जोडेर। कहिलेकाहीँ त यस्तो झोक चल्छ, यस्तो झोक चल्छ, जाउँ कि जस्तो लाग्छ देशै छोडेर। म जस्ता लाखौँ युवाहरूलाई देश छोड्न बाध्य पारे। 20 वर्षको स्थानीय चुनावमा कुनै पार्टीले जिते, कुनै पार्टीले हारे। विकास र निकास खोजेको छ देशले, हारको नमिठो स्वाद चाख्यो बिचरा काङ्ग्रेसले। नेपाली काङ्ग्रेसका साथीहरूलाई जय नेपाल। छोरा नातिले पनि म नेपाली हुँ भनेर भन्ने थिए रहे नेपाल। आजसम्म त हामीलाई वीर गोर्खाली भनेर संसारमा चिन्छन्। कुन दिन कुन नेताले मधेस बेचिदिन्छन्, देश बेचिदिन्छन्। जनताले भन्दैछन् हामीले साथ दिनुसम्म काङ्ग्रेसलाई देम। ज्ञानेन्द्रले शेरबहादुरलाई त्यत्तिकै भनेका रहेनछन् असक्षम। नेपाली जनताले कसरी बिर्सन्छन् एउटा असक्षमले अर्को असक्षमलाई हटाएको, लाखौँ दाजुभाइ काम गर्न विदेश पठाएको। शेरबहादुर देउवा जुन दिनदेखि काङ्ग्रेसका भए सभापति, काङ्ग्रेसलाई 7.5 लाग्यो हुँदै गयो खती, कार्यकर्ताले पनि कसरी सहुन् अति। देउवा न त परिपक्व नेता न त अल्लारे पानाको, टाउको देउवाको दिमाग आर्जु राणाको। श्रीमतीले पैसो लिन्छिन् अनि सल्लाह दिन्छिन् भन्थे राजदूत बन्नेहरू, घट्नुको सट्टा बढ्न थाले देउवाको खोइरो खन्नेहरू। कहिले महाअभियोग लागेको छ, कहिले झिकेको छ, के काङ्ग्रेसका नेताहरूले कमाउन मात्रै सिकेको छ? शेरबहादुर सभापति, रामचन्द्र उपसभापति, जनतामाझ छर्लङ्गै छ गल्ती त कति हो कति। मन्त्री नपड्काई जिन्दगी जाला महामन्त्री शशाङ्क कोइराला, केही चमत्कार गरेनन् प्रकाश मानले पनि प्रकाश छरेनन्। स्वास्थ्य मन्त्री बने गगन थापा सिटौला प्यानलबाट, काङ्ग्रेसमा त मासु भाग लगाए जसरी मन्त्री पद भाग लगाएर खान्छन् च्यानल च्यानलबाट। उद्योग धन्दा बेची खायो, बेरोजगारलाई सात समुद्र तार्यो। 20 वर्षपछि भएको स्थानीय चुनावमा काङ्ग्रेसले यहीँ भएर हार्यो। कति ठाउँमा हार्नेहरूको पनि भोट आएन भने जस्तो, वडाध्यक्ष जित्नेलाई त भयो होला राष्ट्रपति बने जस्तो। त्यत्रो ठुलो प्रजातन्त्रवादी पार्टी पर्नु पर्यो माओवादीको शरण। नेपाली काङ्ग्रेस सप्रिन नेतृत्व युवा वर्गमा गर्नुपर्छ हस्तान्तरण। अब कुरा गरौँ नेकपा एमालेको। काले काले मिलेर खाउँ भाले, अर्को एउटा सही नसक्नु पार्टी छ एमाले। केपी ओली हावा हावा गफ हावा हावा बोली, हुनै नसक्ने कुरा किन भनेको, ज्योतिष बन्नुपर्ने मान्छे नेता कसरी बनेको? गफै सिकेर बसेका 14 वर्ष जेल, कति खेल्न सक्या सत्ताको खेल। झलनाथ खनाल, वामदेव कमरेड, माधव कुमार, धान फल्ने ठाउँमा घर फल्या छ अब धान छतछतमै उमार। कसलाई थाहा छैन र जनता भाँड्या भरमा, स्थानीय चुनाव जितेका हौ बुढाबुढीलाई पैसो बाँड्या भरमा। देश विकास गर्नमा त एमाले पनि फेल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, ईश्वर पोखरेल। गरिब जनता भुक्का, ओलीका उखान टुक्का, कहिलेसम्म जनता झुक्काउने झुक्का। अरू पिएम बने बेठिक, आफू परे ठिक, नत्र सबै लफडा झिक। स्थानीय चुनावमा घाम लाग्यो, आखिरीमा जनता नै काम लाग्यो। तिमीहरूलाई केही मतलब छैन गरिबको जीवन कसरी चलेको छ। काङ्ग्रेस र माओवादीले गल्ती गर्नाले एमालेको दिन बलेको छ। अब त झिके हुन्छ कहाँ लुकाएको छ सुन, कहाँ लुकाएको छ चाँदी। अर्को छ एकदमै खत्तम पार्टी नेकपा माओवादी। कार्यकर्तालाई वनवास, नेतालाई महल र कार भयो। स्थानीय चुनावमा मुखै देखाउन नसक्ने गरी हार भयो। हाम्रा महान नेता प्रचण्ड पनि कतिवटा रूपका बन्छन्, कहिले त्यही कार्यकर्ता अयोग्य, कहिले त्यही कार्यकर्तालाई योग्य भन्छन्। बाहुनकोमा गए बाहुन ठिक भन्छन्, गुरुङकोमा गए गुरुङ ठिक भन्छन्, डाँडोमा गए डाँडै ठिक भन्छन्, सुरुङमा गए सुरुङ ठिक भन्छन्।
अर्बौं सम्पत्ति कता राखेको छ, कसरी निलेको छ, गृहमन्त्रीले पुगेन पीएम पड्काउन काङ्ग्रेससँग मिलेको छ। टाउको कुरा गर्नेसँग घाँटी जोड्यौ, भरतपुरमा छोरीलाई जिताएरै छोड्यौ। कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा कमाएर विदेशमै पठाएका छौ कि राखेका छौ घरमा? आफ्नै नाउँमा छ कि आफन्तको नाउँमा, पैसाकै भरमा अध्यक्ष र पीएम बन्ने दाउमा। यहाँभन्दा बढी कति घोचौँ चुनाव हारेको घाउमा। अब कुरा गरौँ तराई मधेसका नेताहरूको। तराई मधेसमा महन्त राजेन्द्र, उपेन्द्र, विजय गच्छेदार, तिमीहरू मधेस र नेपालको मात्रै होइन पुरै पृथ्वीको भार। नेपाली नागरिकता बोकेका छौ, हिन्दी भाषामा खोकेका छौ, कहिले तेल रोकेका छौ, कहिले बाटो रोकेका छौ, कोही रुखमुनि बसेर हुर्केका, कोही घाम तापी, कोही छैनन् होला तराई मधेसमा तिमीहरू जस्तो पापी। घाइते मधेसवादीका घाउमा अझै नुनचुक छर्के हुन्छ, भारतका दलाली गर्नेहरू भारततिरै फर्के हुन्छ। 46 सालमा पञ्चायती शासन ढलेपछि पञ्चेहरू पार्टी खोलेर उफ्रिरहेका छन्, कोही सङ्घीय राजनीति गर्छन्, कोही दरबारभित्र थुप्रिरहेका छन्। पुरै पार्टी मासिन अब लाग्दैन बेर, कमल थापा, प्रकाश चन्द्र, पशुपति शमशेर। नेताको जित खोज्या होइन, जनताको जित र विकास खोज्या हो देशले। चारवटा महानगरपालिकामा दुईवटा एमाले, एउटा माओवादी, एउटा जित्यो काङ्ग्रेसले। विकास छैन गाउँपालिका, उपमहानगरपालिका, बलात्कृत हुन्छन् 5 वर्षकी बालिका। कुनै बालबालिका सडकको पानीमा डुबेर मरे, हाम्रो नेताहरूले खै यो कस्तो विकास गरे। धुवाँ धुलो खाल्डाखुल्डी र माटो काठमाडौँको बाटो, जनता मर्या मरै छन्, नेतालाई लाग्दैन चोटसम्म। नौबेसेको बाटोको हालत थुक्क कलङ्कीदेखि थानकोटसम्म। यी बाटो हिँड्ने सम्पूर्ण मानिसहरूले नेताहरूलाई सराप छ, ठेकदार नेता र कर्मचारी मिलेर पैसो खाने बानी खराब छ। बरु ठिक हुन्थ्यो होला कि तेस्रो विश्वयुद्ध भएदेखि घुस खाने कर्मचारी र नेतालाई यमराजले लएदेखि। उत्तर कोरिया, अमेरिका, रसिया, भारत, चीन एक अर्कामा दुश्मनी बढिरहेछ दिनदिन। मान्छेको मन भड्किन्छ कुन दिन कहाँबाट आणविक हतियार पड्किन्छ। जहाँ रहे पनि नेपालीको जय होस्, प्रगति सयमा सय होस्, उन्नति होस् ठाउँका ठाउँ, छुटे हजुर बिदा पाऊँ। यो गाई जात्राको लेखन रहेको थियो राजकुमार कुँवरजीको, मेरो अभिन्न मित्र। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो भिडियो हेर्नुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै रमाइला भिडियोहरूको लागि हाम्रो YouTube channel Lumbini online TV subscribe गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँहरूको यो हौसलाले मलाई आगामी दिनहरूमा पनि निकै प्रगति गर्न सहयोग गर्नेछ। 2074 सालको यो गाइजात्रा विशेष भिडियो तपाईँहरूले हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोमा भन्दा पनि मैले यसलाई अहिले अडियोमा मात्रै ल्याएँ, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यदि यस्तो कन्टेन्टहरू, रमाइलो भिडियोहरू, सोसल न्युजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल लुम्बिनी अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला।
Lumbini Online TV. Subscribe us for more videos.